सपिङ गर्दा बिल लिनुहुन्छ? यदि लिनुहुन्छ भने अब त्यो बिलले तपाईँलाई 10 लाखसम्म जिताउन सक्छ। सरकारले सुरु गरेको ट्याक्स पेयर इयर प्रोग्राममा अब उपभोक्ताले नगद पुरस्कार पनि जित्न सक्ने भएका छन्। यदि तपाईँले साउन 1 गतेपछि नेपालभित्र रु 100 भन्दा बढीको सामान वा सेवा शुल्क किन्नु भएको छ भने भ्याट वा प्यान बिल लिन नबिर्सिनुहोस्। यदि क्यास पेमेन्ट गर्नुभएको हो भने आफ्नो सकल बिल price.ird.gov.npमा गएर अपलोड गर्नुपर्छ। तर यदि क्युआर पेमेन्ट जस्तै इसेवा, खल्ती, फोनपे वा बैङ्कको क्युआरबाट तिर्नु भएको छ भने अहिले बिल अपलोड गर्नु पर्दैन, किनभने क्युआर ट्रान्जेक्सनको रेकर्ड विभागको प्रणालीमा अटोमेटिकल्ली समावेश हुने व्यवस्था गरिएको छ। तर एउटा कुरा याद राख्नुहोस्, ओरिजिनल बिल भने सुरक्षित राख्नुपर्छ, किनभने यदि तपाईँ विनर हुनुभयो भने पुरस्कार लिन चाहिँ त्यही बिल देखाउनु पर्ने हुन्छ। विनरले कति पाउँछन् त? यो योजनामा हरेक दिन एकजना विजेताले 1 लाख रुपियाँ जित्नेछन् र 15 दिनमा एकजनाले 10 लाख रुपियाँको बम्पर प्राइज जित्नेछन्। पहिलो 15 दिनको रिजल्ट पनि छिट्टै सार्वजनिक हुने तयारीमा छ। त्यसैले अबदेखि सपिङ गर्दा बिल माग्न भने नबिर्सिनुहोस्। यसले तपाईँलाई प्राइज जित्ने मौका मात्र होइन, ट्याक्स सिस्टमलाई पनि पारदर्शी बनाउन मद्दत गर्छ। तपाईँले योभन्दा अगाडि सपिङ गर्दा बिल लिने गर्नुभएको छ कि छैन, कमेन्ट गरेर भन्नुहोस्। यस्ता बिजनेस र इकोनोमी अपडेटका लागि बिजनेस पानालाई फलो गर्न भने नबिर्सिनुहोला।